नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। आज म यहाँहरूलाई दशैं विशेष खाजा थाली बनाएर देखाउँछु। मैले चाहिँ यहाँ दशैंको बेलामा सजिलैसँग बनाउन सकिने परिकारहरूलाई समावेश गरेको छु। यहाँहरूले पनि घरमा जे उपलब्ध छ त्यसैबाट खाजा थाली तयार पार्न सक्नुहुनेछ। यो चाहिँ छिट्टो मिठो खाजा थाली हो। ल अब सुरु गरौँ है त दशैं विशेष खाजा थाली बनाउन। सबैभन्दा पहिला म यहाँहरूलाई कलेजो फ्राई गरेर देखाउँछु। यसको लागि मैले लिएको छु कलेजो। यसलाई चाहिँ मैले यसरी सानसानो पिस पारेर काटेर लिएको छु। कलेजो फ्राई गर्नको लागि सबैभन्दा पहिला मैले प्यानमा तेल राखेँ। त्यसपछि अब यसमा यो कलेजो राख्ने। अब यसमा मैले राखेँ बेसार अनि नुन स्वादअनुसार। यसलाई एकपटक राम्रोसँग मिक्स गर्ने। त्यसपछि अब यसलाई कभर गरेर 4-5 मिनटसम्म पकाउनुपर्छ। 4-5 मिनटपछि यो कलेजो चाहिँ यत्तिको बनेको छ। यसबाट चाहिँ पानी निस्केको छ। यो पानीलाई चाहिँ सुकाउनुपर्छ। पानी लगभग सुकिसकेको छ। अब यसमा मैले राखेँ यो भुटेर पिसेको जिरा धनियाँको धुलो। यसरी खस्रो पारेर पिसेको जिरा धनियाँको धुलो राखेर कलेजो बनाउँदाखेरि एकदमै मिठो हुन्छ। अदुवा लसुनको पेस्ट, त्यस्तै मैले यसमा राखेँ मरिचको धुलो। कलेजो चाहिँ प्राय बच्चाहरूले पनि खाने हुँदा मैले यसमा रातो धुलो खुर्सानी राखिनँ। यदि यहाँहरूलाई पिरो मनपर्छ भने अरू मसलासँगै रातो धुलो खुर्सानी पनि राख्नुहोला। अब यो सबैलाई राम्रोसँग मिक्स गर्ने। त्यसपछि अब यसलाई चाहिँ मसलासँगै अर्को 3-4 मिनटसम्म पकाउनुपर्छ। यत्तिको भएपछि अब यो कलेजो चाहिँ सर्भ गर्नको लागि रेडी भइसकेको छ। त्यसपछि अब म यहाँहरूलाई रक्ती बनाएर देखाउँछु। म चाहिँ यो रक्तीलाई आज अलिक फरक तरिकाले फ्राई गरेर बनाउन गइरहेको छु। त्यसैले यसलाई चाहिँ पिस पिस बनाएर काट्नुपर्छ। सबैलाई काटिसकेपछि अब यसमा मसला मोल्नुपर्छ। यसको लागि मैले राखेँ बेसार, नुन स्वादअनुसार, जिरा धनियाँ पाउडर, मरिचको धुलो, अदुवा लसुनको पेस्ट, रातो धुलो खुर्सानी, सबैलाई मिक्स गर्ने र अब यसलाई चाहिँ 15 मिनट जति यत्तिकै राख्नुपर्छ। 15 मिनटपछि अब यो रक्ती फ्राई गर्नको लागि मैले कराईमा तेल तताइसकेको छु। अब यसमा यो रक्ती राखेर यसलाई फ्राई गर्नुपर्छ। यो चाहिँ मजाले फुलेर यस्तो बन्छ। यसलाई चाहिँ अर्को साइड पनि फर्काएर फुलाउने। रक्तीमा चाहिँ यत्तिको कलर आएपछि यो रेडी भइसकेको छ। मैले यसलाई एउटा प्लेटमा राखेँ। अब यो रक्ती पनि सर्भ गर्नको लागि रेडी भइसकेको छ। अब म यहाँहरूलाई सजिलो मिठो मुलाको अचार बनाएर देखाउँछु। यसको लागि सबैभन्दा पहिला मैले मुला लिएको छु। यसलाई चाहिँ मैले यसरी लाम्चो पारेर काटेर लिएको छु। त्यसपछि यसमा मैले नुन राखेँ। अब यसलाई मिक्स गर्ने। अब यसलाई चाहिँ नुनमा 5 मिनटसम्म यत्तिकै राख्नुपर्छ। यसो गर्दा मुलामा रहेको एक्स्ट्रा पानी सबै निस्किन्छ। 5 मिनटपछि यो मुलामा रहेको पानी सबै निस्किसकेको छ। अब यसलाई राम्रोसँग निचारेर यो पानीलाई फ्याँक्नुपर्छ। मैले चाहिँ मुलामा रहेको एक्स्ट्रा पानी सबै फ्याँकिसकेको छु। अब यसमा मैले राखेँ भुटेर पिसेको तिल, सानो चम्चाले आधा चम्चा जति भुटेर पिसेको टिमुर अनि रातो धुलो खुर्सानी। त्यस्तै मैले थोरै नुन राखेँ, नुन चाहिँ पहिला पनि राखेकोले एकदमै कम राख्नुपर्छ। कागतीको रस। अचारलाई झान्नको लागि मैले प्यानमा तोरीको तेल तताउन राखेँ। अब यसमा मेथी फुराउने। मेथी यत्तिको भएपछि मैले यसमा बेसार राखेँ अनि यो हरियो खुर्सानी। अब यसले चाहिँ अचार झान्नुपर्छ। यसलाई चाहिँ राम्रोसँग मिक्स गर्ने। यत्तिको मिक्स भइसकेपछि अब यसमा यो हरियो धनियाँ पनि राख्ने। अब हाम्रो यो सजिलो मिठो मुलाको अचार सर्भ गर्नको लागि रेडी भइसकेको छ। अब म यहाँहरूलाई बदाम साँधेर देखाउँछु। सबैभन्दा पहिला म बदामलाई भुट्न गइरहेको छु। बदाम राम्रोसँग भुटिसकेको छ। अब यसलाई सेलाउन दिने। बदाम सेलाइसकेपछि अब यो बदामलाई चाहिँ हातले प्रेस गरेर यसको बोक्रा निकाल्नुपर्छ। मैले चाहिँ सबै बदामको बोक्रा निकालिसकेको छु। अब यसलाई एउटा मिक्सिङ बाउलमा राख्ने। त्यसपछि मैले यसमा राखेँ मसिनो पारेर काटेको प्याज, अदुवा, लसुन, हरियो खुर्सानी, नुन स्वादअनुसार, रातो धुलो खुर्सानी। त्यस्तै मैले यसमा भुटेर पिसेको जिरा धनियाँ पाउडर पनि राखेँ, कागतीको रस, हरियो धनियाँ अनि यो काँचो तोरीको तेल। यसले चाहिँ बदामको स्वादलाई एकदमै बढाउँछ। सबैलाई राम्रोसँग मिक्स गर्ने। अब हाम्रो साँधेको बदाम पनि सर्भ गर्नको लागि रेडी भइसकेको छ। अब यो दशैं विशेष खाजा थाली सर्भ गर्नको लागि मैले प्लेटमा राखेँ चिउरा, भुट्टन, त्यस्तै मैले लिएको छु कलेजो फ्राई, फोक्सो फ्राई, भुटेको पक्कु मासु, रक्ती फ्राई, मुलाको अचार, साँधेको बदाम। मैले यहाँहरूलाई भुट्टन र पक्कु मासुको रेसिपी लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा सेयर गरेको छु। यहाँहरूले पनि यसै गरी दशैं विशेष खाजा थाली बनाएर आफू पनि खानुहोला र अरूलाई पनि खुवाउनुहोला। मलाई आशा छ यहाँहरूलाई यो सजिलो मिठो दशैं विशेष खाजा थालीको रेसिपी पक्कै पनि मन पर्यो होला। र मेरो अरू यस्तै रेसिपीहरूको लागि प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि मेरो भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न पनि नभुल्नुहोला है। Thank you for watching. Bye bye.